हाम्रो आशा खड्काले चाहिँ के भन्नुभयो? यो भिडियो देख्नुभयो होला होइन, उहाँ त भ्रममा पर्नुभयो होला नि त।
अन्त उहाँले देख्नुभयो होइन, उहाँले देख्नु भएन। मसँग सम्बन्धित कोही पनि व्यक्तिहरूले भिडियोको विषयमा चर्चा कसैले पनि गर्नु भएन। तिज भनेको दिदीबहिनीहरूको चाड हो, महिलाको चाड हो। त्यसले गर्दाखेरि हामी छोरा मान्छे गएर त्यो उफ्रेर नाच्नु मलाई स्वाभाविक लाग्दैन। यो कलाकारिता क्षेत्र भनेको मैले भने नि, यो त मैले मेरो आफूले इच्छाएको पेसा हो। मैले चाहिँ भोलिका दिनमा गएर एउटा उखान नै छ नि, जन्मदा कोही नभए पनि मर्दा मलामी बटुल्नुपर्छ भने जस्तै त्यो चिजलाई चाहिँ मैले चाहिँ पछि गएर कालान्तरमा गएर साक्षात्कार गर्नको निम्ति मैले यो क्षेत्रलाई रोजेको हुँ। तर म यही क्षेत्र रोजेर चाहिँ म गाडी घर किन्छु भनेर मेरो आफ्नै व्यापार बिजनेसहरू छन्।
भनिसकेपछि कलाकारिता क्षेत्रमा लागेर गाडी घर किनेको तपाईँले होइन, होइन?
होइन, स्पष्ट।
यसरी स्पष्ट
हाम्रो यो कलाकारिता क्षेत्र भनेको यस्तो फलको वृक्ष हो होइन, जुन फल चाहिँ डेफिनेटली मिठो छ क्या। यो फल फलाउन गाह्रो छ, पाक्न गाह्रो छ, तर पाकिसकेपछि चाख्दा साह्रै मिठो हुन्छ। फेरि हिटर थियो अफिसमा, त्यो हिटरको सानो डेक्चीमा चामल राखेर भात पकाएर अनि बाहिरबाट मोमो हाफ प्लेट ल्याएर झोल बढी हालेर ल्याउँथेँ क्या म।
भनिसकेपछि। नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा चर्चित कलाकार बिनोद श्रेष्ठ आउनुभएको छ। बिनोद श्रेष्ठ भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। यदि चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ सर।
धन्यवाद धेरै धेरै। नमस्कार सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई। म कलाकार बिनोद श्रेष्ठ, तपाईँकै कलाकार। आज दुई चारवटा कुराहरू राख्ने मौका दिनुभएको छ सरले, त्यसको लागि मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि दिनचर्याहरू?
आरामै छु, सन्चै छु, स्वास्थ्यले साथ दिइरहेकै छ, त्यसैले अलिक कर्म गर्नलाई पनि सजिलो भइरहेको छ।
कहिले सिरियल होइन, कहिले म्युजिक भिडियो, त्यति मात्र नभएर समाजसेवा पनि गरेको हामीले देखिरहेछौँ। यति धेरै कामहरू गर्नुहुन्छ, कसरी समयको म्यानेज गर्नुहुन्छ?
समय त हामीले मिलाउने हो, समयलाई कसरी मिलाउने भन्ने कुराहरू, त्यसलाई मिलाउनको लागि आफैले नै के भन्छ एउटा व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मिलाएको छु, अहिलेसम्म मिलिरहेको छ, काम गरिरहेको छु। मेरो कारणले कसैलाई बाधा अडचन पुगेको छैन, त्यसमै म खुसी छु। यसै गरी निरन्तर काम गर्दै जाने बाचा गर्दछु।
बिनोद श्रेष्ठ भनिसकेपछि थुप्रै दर्शकले चिन्नु नै हुन्छ। यदि नचिन्ने दर्शक श्रोतालाई चाहिँ खुल्तुली लाग्न सक्छ होइन, कतिवटा सिरियलमा आबद्ध हुनुहुन्छ, हुन त तपाईँको दर्जनौँ सिरियलहरू छन्, थोरै बताइदिनुहोस् न।
हजुर, अहिले मैले गरिरहेको कामहरू चाहिँ सबै अलिक धेरै दर्शकहरूले मन पराइदिनु भएको चाहिँ भुन्टी हो। र भुन्टी लगायत मैले टुहुरी गरेको छु, सकस गरेको छु, जुठे गरेको छु, तपस्या गरेको छु। अहिले भर्खरै रिलिज भइरहेको छ ए बाउ भन्ने सिरियल गरिरहेको छु। त्यो चाहिँ हाम्रो मौनता श्रेष्ठ दाइले लेख्नुभएको। उहाँ चाहिँ अलिक चर्चित, पहिलाको धेरै पुरानो व्यक्ति हुनुहुन्छ, पहिला धेरै हिट हिट मुभीहरू दिनुभएको थियो उहाँले। उहाँले पनि सिरियल वेब सिरिज बनाउने इच्छा गर्नुभएर मलाई लिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै मैले चाहिँ ए बाउ भन्ने सिरियलमा पनि हात हालेको छु। अब अरू पनि मेरो आउने क्रम जारी नै छ, सती सावित्री भन्ने पनि आउँदैछ। र सँगसँगै मैले आफ्नै प्रोजेक्ट पनि मिरा भन्ने पनि मैले बजारमा लिएर आउँदैछु। अब त्यसको लागि पनि हाम्रो पूर्व तयारीहरू भइरहेको छ। आशा गर्दछु मैले ल्याउन लागेको मिरालाई पनि दर्शकहरूले मन पराइदिनु हुनेछ, दर्शकहरूले माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु।
महिनाको कति दिन जति चाहिँ सुटिङमा व्यस्त हुनुहुन्छ सर?
महिनाको लगभग लगभग 25-26 दिन जति त म व्यस्तै हुन्छु।
अनि आफ्नो परिवारलाई टाइम कसरी दिनुहुन्छ?
दिन्छु, योभन्दा अगाडि दिएकै थिएँ, समय हुँदा दिएकै थिएँ। अब अहिले एउटा समयले भनौँ, एउटा भाग्यले भनौँ, यही व्यस्तता होस् भनेर यही क्षेत्रमा लागि परेको थिएँ। यो अब अहिले समयले मलाई साथ दिएको छ, दर्शकहरूले माया गरिदिनु भएको छ, भगवान्ले साथ दिनुभएको छ। अब यो यस्तो बेलामा म व्यस्त हुनु भनेको त मेरो भाग्य पनि हो। अब मेरो यो व्यस्ततालाई चाहिँ मेरा परिवारले बुझ्नुभएको छ।
विगत कति वर्षदेखि यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ सर?
म लगभग लगभग अब 2054 सालदेखि मेरो यो क्षेत्रमा प्रवेश हो। अहिले 26-27 वर्ष भए।
26-27 वर्ष।
हजुर।
त्योभन्दा पहिला फिल्महरू पनि गर्नुहुन्थ्यो कि अहिले पछिल्लो समय अब विभिन्न सिरियलमा आबद्ध भइसकेपछि प्राय बिनोद श्रेष्ठ भनिसकेपछि नचिन्ने दर्शक श्रोता कमै होलान्। त्योभन्दा पहिला चाहिँ धेरै सङ्घर्ष छ नि तपाईँको, त्यो बेला चाहिँ अलिकति नचिनेको, अहिले सिरियलमा आइसकेपछि चाहिँ बिनोद श्रेष्ठलाई सबैले चिनेको हो कि जस्तो लागेको छ, के भन्नुहुन्छ?
हजुर। यस्तो हुने रहेछ यसमा कस्तो हुने रहेछ भने चिन्न त मलाई पहिला पनि दर्शकहरूले चिन्नु भएकै हो, किनभने विगत गएको समय जुन वर्ष 60 सालमा मैले थोरै भए पुइसरीमा काम गर्दाखेरि गिरीश नामको चरित्र जुन चित्रण गरेको थिएँ त्यस मार्फत चाहिँ मलाई सम्पूर्ण दर्शकहरूले त्यो बेला पनि चिन्नुभएको थियो। अब अहिले पछिल्लो समयमा ग्याप भयो भन्ने कुरामा चाहिँ मलाई के लागिरहेको छ भने मेरो कलाकारिता क्षेत्रको जुन निरन्तरता त्यो ग्याप भएको त होइन, तर जेनेरेसन चेन्ज भएको जस्तो मलाई महसुस भयो। किनभने अब त्यो पहिलाका पुराना दर्शकहरूले चाहिँ मैले पहिला पहिला गरेका कामहरूमा पुराना दर्शकहरूले चिनिदिनु भयो। अब अहिले मैले फेरि गरेको दर्शक उसमा कामहरूमा चाहिँ अहिले अब नयाँ जेनेरेसन चेन्ज भयो नि त सबै। अब पहिला पहिलाका व्यक्तिहरू बुढो भए, कोही कता विदेश कता के कता के कता के। अब अहिले फेरि जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब अहिले वेब सिरिजमा म व्यस्त जुन प्रकारले भइरहेको छु, अहिले त मलाई भन्ने पनि गर्नुहुन्छ प्रायः दर्शकहरूले, तपाईँको त युट्युब खोल्ने बित्तिकै देखिन्छ, सबै तपाईँकै मात्रै आउँछ भनेर भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि पनि अहिले जुन उहाँले चिनिदिनु भएको छ त्यसमा खुसी छु म, धेरै खुसी छु। र अब कलाकारिता अब मैले मेरो सिरियल मात्र होइन, मैले गरेको कामहरू चाहिँ अब मेरो आफ्नो अतीतका कुराहरू मैले बताउनु पर्दाखेरि चाहिँ म खास रङ्गकर्मी हुँ। मैले ड्रामाहरू पनि गरेको छु। मैले 2054 सालदेखि 55-56 सालसम्म अभिनय प्रशिक्षण पनि लिएर आएको हुँ। मेरो प्रशिक्षण मैले लिने क्रममा चाहिँ जमल सांस्कृतिक संस्थानमा मैले अभिनय प्रशिक्षण लिएको हुँ। र त्यसै गरेर म म्युजिक भिडियोमा पनि खेल्न थालेँ। त्यसै गरेर पहिला पनि म सिरियलमा पनि खेल्न थालेँ। थोरै भए पुग्सरी, जीवन चक्र, त्यसपछि यातना, तितो सत्य, यिनीहरूमा सबैमा काम गर्दै आएको हुँ मैले। र त्यसपछि फेरि मुभीहरूमा पनि मैले हात हालेँ। मैले खेलेको मुभीमा अलिकति चर्चामा आएको मुभी भनेको चाहिँ जन्मभूमि, बेरोजगार, तहलका डटकमहरू हुन्। र त्यो बाहेक अरू पनि मैले काम गरेको छु मुभीहरूमा। अब अझै मेरो रिलिज हुन बाँकी नै छ मुभी, दुईवटा मुभी त रिलिज हुने तयारीमै छ मेरो, देशले रगत मागे र रमिता भन्ने। काम गरिरहेको छु। जे होस्,
तपाईँको सिरियल त दर्जनौ छन् होइन, फिल्म चाहिँ कति जति छन् सर?
मैले काम गरेको मुभीहरू अराउन्डली एक दर्जन जति होला।
एक दर्जन जति छन्।
हजुर।
तपाईँलाई बिनोद श्रेष्ठ भनेर चिनाउने फिल्म चाहिँ कुन भयो सर?
मलाई बिनोद श्रेष्ठ भनेर चिनाउने चलचित्र चाहिँ मैले औँलामा राखेर गिन्ती गर्नु पर्दाखेरि एउटा बेरोजगार भन्ने हो, त्यसपछि गएर तहलका डटकम र त्यसपछि जन्मभूमि, यो तिनवटाले चाहिँ अलिकति मलाई मान्छेहरूले मार्क गर्नुहुन्छ।
पछिल्लो समय कुन फिल्म आउन आँटेको छ अब तत्कालै?
अब मेरो अब आउन लागेको चलचित्र उहाँले कहिले रिलिज गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर मैले काम गरिसकेको अब रिलिज गर्न तयारी हुने भएको चलचित्र भनेको चाहिँ रमिता अनि देशले रगत मागे हो।
अहिले नेपाली नारीहरूको महान चाड तिज पनि नजिकिँदैछ, अहिले म्युजिक भिडियोमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ सर?
हजुर। म यस्तो छ, मैले तिजको म्युजिक भिडियो गर्ने गरेको छुइनँ, मैले खेल्ने गरेको छुइनँ र तिजको गीतमा म नाच्दिनँ पनि। किन जस्तो मलाई किन त्यस्तो लाग्छ भनेदेखि तिज भनेको दिदीबहिनीहरूको चाड हो, महिलाको चाड हो। त्यसले गर्दाखेरि हामी छोरा मान्छे गएर त्यो उफ्रेर नाच्नु मलाई स्वाभाविक लाग्दैन। र मैले अहिलेसम्म मेरो यो कला यात्रामा अहिलेसम्म मैले तिजको गीतहरूमा नाचेको रेकर्ड पनि छैन।
किन सर, अफर नआएर कि तपाईँको मनले नचाहेर?
होइन, यस्तो अब अफरका कुराहरू गर्ने भनेदेखि त 26 वर्षको कला यात्राको अवधिमा मलाई अफर नआउने भन्ने त कुरै हुँदैन। डेफिनेटली अफर त आउँछ नै, तर त्यो अफर आउँदा पनि मेरो आफ्नो पनि एउटा चोइस हुन्छ, मेरो व्यक्तिगत, मैले के काम गर्ने के नगर्ने, के गर्न उचित हुन्छ के गर्न अनुचित हुन्छ, ती कुराहरूलाई पनि मैले मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ। र मेरो ब्रह्म, मेरो आफ्नो इथिक्सले चाहिँ तिजको गीतमा नाच्न चाहिँ त्यति मलाई शोभायमान हुन्छ जस्तो मलाई लागेन। त्यसले गर्दाखेरि चाहिँ मैले तिजको गीतमा अहिलेसम्म काम गरेको छुइनँ। मैले तिजको गीतमा काम गर्नु पर्दाखेरि एक दुईवटा गीतमा गरेको छु। त्यो चाहिँ कस्तो भनेदेखि फेरि त्यसमा डान्स होइन, त्यो चाहिँ हिस्टोरिकल थियो, कथागत हिसाबले थियो। एउटा बहिनी दाजुको कथाहरू, पीडाहरू बोल्ने, त्यस्तो बहिनीलाई तिजमा माइती आउन नपाउँदाखेरि घरले जान नदिँदा आफ्नो माइती दाइले गएर चाहिँ लिएर जाने, यस्तो टाइपको एउटा कथागत हिसाबमा चाहिँ मैले काम गरेको छु।
सरको कलाकारिता क्षेत्रको यात्रा चाहिँ कसरी सुरु भयो? विगत 25-26 वर्ष त यो फिल्डमा बिताइसक्नुभयो।
हजुर हजुर। मेरो यात्राको सुरुवातको कुरा गर्दाखेरि चाहिँ मैले भन्ने पनि गरेको छु, धेरै इन्टरभ्यूमा भनिसकेको छु, सबैले भन्ने पनि गर्नुहुन्छ, मेरो बच्चादेखिको चाहना हो, इच्छा हो भनेर जस्तै मेरो पनि त्यो सेम त्यही नै हो, कथा त एउटै हो, सबैको बच्चादेखिकै चाहना हो। कामहरू गर्दै गयौँ। पहिला स्कुल पढ्दा स्कुल लाइफमा पनि, स्कुलमा पनि यस्ता कलाकारितासँग सम्बन्धित कार्यहरूमा चाहिँ आबद्ध भएर अगाडि बढ्यौँ। लामो छ कहानी, मैले कतिपय इन्टरभ्यूमा त बोलेको पनि छु, तर अहिले आएर चाहिँ मलाई के लाग्छ भने जति पनि अब मान्छेले भन्छन् नि मैले सङ्घर्ष गरेँ, दुःख गरेँ भन्ने गरेको पाउँछु मैले, जसले पनि प्राय व्यक्तिहरूले त्यो यो शब्दहरू उच्चारण गर्नुहुन्छ, त्यो भन्नुहुन्छ।
सबै कलाकारले त्यसै भन्नुहुन्छ।
तर मलाई चाहिँ के लाग्छ भने मैले दुःख गरेको र कर्म मतलब सङ्घर्ष गरेको भन्नुभन्दा पनि कर्म गरेको थिएँ, मैले कर्म गरेको हुँ भन्न रुचाउँछु म चाहिँ। मैले यो क्षेत्रमा लागेर जति पनि अब सङ्घर्ष दुःखहरू भनेको त्यो कर्ममा चाहिँ कर्म गरेको हुँ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ र त म आज यहाँ छु जस्तो लाग्छ।
ती दुःखको दिनलाई सम्झिने हो भने कसरी सम्झिनुहुन्छ? हिजो यो क्षेत्रमा स्थापित नहुँदाखेरि होइन, धेरै सङ्घर्षहरू गर्नुभयो होला, काठमाडौँमा आएर भौतारिनु भयो होला।
हजुर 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 हजुर
अहिले स्थापित भइसकेको अवस्था र स्थापित नहुँदाको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर। खुसी त लाग्छ नै, किनभने आफूले इच्छाएको पेसामा लाग्न पाउँदा र सफल हुन पाउँदा खुसी त डेफिनेटली लाग्छ नै। तर अब त्यो बेलामा सङ्घर्ष गर्ने, अब मैले अघि पनि भने म यसलाई सङ्घर्ष ठान्दिनँ, कर्म गरेको भन्न ठान्छु भनेर मैले अघि पनि भने। अब त्यो मेरो कर्म रहेछ, त मैले जति पनि उतार चढाव मेरो जीवनमा आए यो कलाकारितासँग सम्बन्धित रहेर काम गर्नु पर्दाखेरि अब त्यो सबै मेरो कर्म रहेछ, कर्म गरेको थिएँ र आज यो स्थानमा छु, मैले अघि पनि भने। त्यसले गर्दाखेरि मलाई त्यति मैले धेरै दुःख गरेँ, यस्तो गरेँ उस्तो गरेँ जस्तो पनि लाग्दैन। यो कस्तो नि एउटा भगवान्ले चाहिँ त्यो एउटा कला हाम्रो जुन हुन्छ नि भाग्यको चर्खा, त्यो घुमाइदिइरहनु भएको हुन्छ, त्यो घुम्दै हामी जाने हो। अब त्यसमा कतिपय मान्छेले चाहिँ एकदम दुःख गरे भनेर चाहिँ हतोत्साहित हुनु जरुरी पनि छैन। मैले छोटो समयमा चाहिँ सफलता हासिल गरेँ भनेर चाहिँ अब आफूले आफूलाई एकदम उत्साहित हुनु जरुरी पनि छैन।
कहिले चाहिँ के भन्छन् भने हाम्रो कार्यक्रममा आएर गर्दा गर्दै पनि भएन, थुप्रै काम गरियो, विगत 15-20 वर्ष स्ट्रगल गरियो, तर यो फिल्डबाट केही पनि भएन, कसैले चिनेनन् भन्नुहुन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ सर?
यस्तो हजुर हजुर हजुर, यस्तो हो, यसमा नचिन्ने भन्ने त कुरै रहँदैन, चिन्नु भएकै हुन्छ प्राय व्यक्तिहरूलाई।
तपाईँ एउटा चर्चित कलाकार भएको नाताले मैले भने
अब त्यसमा अझै पनि आफ्नो एउटा ठोस छाप बनाउनको निम्ति चाहिँ आफूले आफूले आफ्नो कन्ट्रिब्युसन पनि त्यो खालको हुनु जरुरी छ। किनभनेदेखि अब यहाँ मान्छेहरू कलाकारिता क्षेत्रमा लाग्न साथ चाहिँ म हिट भइहाल्छु, चर्चामा आइहाल्छु, चर्चित भइहाल्छु भन्ने खालको सोच बनाएर आउनुहुन्छ, छोटो समयमा चर्चा खोज्नुहुन्छ, त्यो बिल्कुलै गलत हो। किनभने मैले के भन्ने गरेको छु भने हाम्रो यो कलाकारिता क्षेत्र भनेको यस्तो फलको वृक्ष हो होइन, जुन फल चाहिँ डेफिनेटली मिठो छ क्या। यो फल फलाउन गाह्रो छ, पाक्न गाह्रो छ, तर पाकिसकेपछि चाख्दा साह्रै मिठो हुन्छ। फेरि
भनिसकेपछि पकाउन गाह्रो छ, पाकिसकेपछि।
गाह्रो छ, गोडमेल एकदम गर्नुपर्छ यो फललाई फलाउनलाई। अब हामीले अरू जस्तो चट्ट गएर चाहिँ माटोमा गाडिदिने बित्तिकै फल्छ भन्ने चाहिँ होइन। यो यहाँ धेरै उतार चढाव छ, मल जल गोडमेल धेरै गर्नु जरुरी छ।
यो कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि कुनै त्यस्ता सम्झिन लायक अविस्मरणीय क्षण छन्? भन्छन् एउटा दुःखको क्षण, सुखको क्षण, मान्छेको जीवनमा हरेक उतार चढावहरू आउँछन्।
हजुर हजुर हजुर। होइन, यस्तो छ, अब सम्झिन लायकका त धेरै छन् क्षणहरू, तर अब त्यो दुःखको क्षणहरू, त्यो त्यतिखेरको स्ट्रगल गर्दाखेरिको क्षणहरू सम्झिँदाखेरि पनि अहिले रमाइलो लाग्छ। किनभनेदेखि एउटा जमाना त थियो नि होइन, त्यो जुन आफूले कुनै पनि क्षेत्रमा, हाम्रो क्षेत्रमा मात्र होइन, कुनै पनि क्षेत्रमा त्यो हुन्छ नै। एउटा क्षण चाहिँ एकदम गजबको छ, त्यो चाहिँ कस्तो छ भनेदेखि सांस्कृतिक संस्थानमा मैले अभिनय प्रशिक्षण लिने क्रममा देउराली कला केन्द्र भन्ने कल्चरमा चाहिँ मलाई चाहिँ त्यहाँ म्यानेजमेन्ट हेर्न राख्नुभएको थियो अशोक सिंह दाईले। त्यो बेलामा म के गर्थेँ भने जमलबाट चाहिँ ट्रेनिङ लिएर म अफिस आउँथेँ। आइसकिसकेपछि अनि अब पैसा त्यति हुन्न थियो पकेटमा, स्ट्रगल पिरियड हो होइन। अनि म के गर्थेँ भनेदेखि हिटर थियो अफिसमा, त्यो हिटरको सानो डेक्चीमा चामल राखेर भात पकाएर अनि बाहिरबाट मोमो हाफ प्लेट ल्याएर झोल बढी हालेर ल्याउँथेँ क्या म। अनि त्यो झोल मोमो झोल र त्यो भात खाँदा चाहिँ मिठो हुन्थ्यो साह्रै। किनभने त्यो मासु पनि भयो, भात पनि भयो होइन, सबै चिज भयो नि त। अनि त्यो त्यसरी खान्थेँ। कहिले मोमो त्यसरी लगेर झोल बनाएर खान्थेँ, कहिले काहीँ समोसाको तरकारी हुन्छ नि, समोसा तरकारी त झोल अलरेडी हुन्छ नि त, त्यो भएपछि दाल बनाइरहनु परेन होइन। त्यो समोसा तरकारी झोल हुन्छ, त्यो ल्याएर भात बनाएर त्यसरी खान्छु। त्यो दिन सम्झिन्छु म, आहा कति मजाको दिन थियो। अहिले त्यो टेस्ट गर्ने मौका पनि पाएको छुइनँ, त्यो बेला मैले गरिसकेको थिएँ।
अहिले त्यस्तो अवस्था आएको पनि छैन होइन?
त्यो आएको छैन भनौँ, खान चाहिँ मन छ मलाई।
अब ट्राई गर्नुहुन्छ कहिले काहीँ?
हजुर, होइन ट्राई गर्छु, किन नगर्नु होइन। जस्तो आफूले आफू सफल भइहाले भन्दैमा विगतका कुराहरूलाई चाहिँ डोमिनेट गरेर अगाडि बढ्नु पनि हुँदैन, ती कुरालाई सम्झिनुपर्छ। त्यो एउटा रमाइलो क्षणहरू हुन् नि त।
थुप्रै सिरियलमा त काम गरिसक्नु भएको छ, अब चाहिँ केही गर्नुपर्छ, आफ्नो पनि केही गर्छु, अब सिरियल बनाउँछु भन्ने सोच आएको छ कि छैन सर?
आएको छ, मैले अघि पनि भनेको थिएँ, मैले अब गर्दैछु काम। मैले मेरो टार्गेट भनेको पछि गएर म मेकरै बन्छु भन्ने मेरो टार्गेट हो। किनभने यत्रो वर्ष यो क्षेत्रमा बिताएँ, यत्रा अनुभवहरू सँगालेको छु, अब मैले के गर्नुपर्छ यो क्षेत्रको लागि भन्ने मेरो सोच मेरो दिमागमा छ। र त्यही सन्दर्भलाई लिएर मैले अहिले तत्कालीन एउटा प्रोजेक्ट गर्दैछु, मिरा टाइटल राखेको छु त्यसको। अब म मेरो असोजबाट चाहिँ यो सिरियल अनियर हुन्छ। यो चाहिँ हाम्रो अहिले तत्काललाई चाहिँ युट्युब च्यानलबाटै हुन्छ, मिरा अफिसियल युट्युब च्यानल मार्फत चाहिँ यो मिरा भन्ने सिरियल लन्च गर्दैछु मैले।
कस्तो खालको कथावस्तु पपन?
यो चाहिँ नारी प्रधान हो, यो पुरा बिल्कुलै नारी प्रधान हो। एउटा चेलीले भोग्नुपर्ने कथाहरू समावेश गर्छौँ हामी यसमा। भोगेका कथाहरू जस्तै एउटा समाजले, परिवारले गरेको व्यवहार, समाजले हेर्ने दृष्टिकोण, ती कथाहरू छन्। अब बिचबिचमा रोमान्टिक लभ स्टोरी पनि भइ नै हाल्छ कथागत हिसाबले। त्यही हो, त्यही अहिले समसामयिक विषयहरू हाम्रै समाजमा घटिरहेका कुराहरूलाई नै उठाएर हामीले अगाडि बढ्ने हो त्यसमा पनि।
पछिल्लो समय हेर्ने हो भने तपाईँका फ्यानहरू धेरै नै छन् होइन, कतै भेट्दाखेरि वाउ भन्ने फोटो खिच्ने होइन, देख्दाखेरि तपाईँ हो भन्ने टाइपको छ कि छैन सर?
हजुर हजुर, हुन्छन् नै, छन्, उहाँहरू हुनुहुन्छ, खिच्नुहुन्छ उहाँहरू फोटो पनि। तर एउटा चाहिँ
कतै हिँड्दाखेरि हुन्छ नि, गाडीतिर कोही बेला हिँडिराखेको हुन्छ, त्यतिखेर हो तपाईँ हो भनेर फोटो खिच्ने होइन, त्यो टाइपको दर्शक भए
हजुर त्यो हुनुहुन्छ उहाँहरू त्यसरी अब मन पराउने फोटोहरू खिचिदिने व्यक्तिहरू त उहाँहरू भइ नै हाल्नुहुन्छ, जसलाई हामी फ्यानको संज्ञा दिन्छौँ। तर एउटा घटना चाहिँ घटेको छ ममा, त्यो कुरा मैले अहिले तपाईँहरूको कार्यक्रम मार्फत खोलेँ। एकजना मेरो एउटा साथी हुनु, साथी त नभनौँ, म सुटिङ गर्न गएको थिएँ। त्यो सुटिङ स्पटमा चाहिँ त्यहाँ अर्को पनि एउटा सुटिङ भइरहेको थियो र अर्को सुटिङको एकजना साथीले चाहिँ मसँग फोटो खिच्न रहर गर्नुभयो। अनि म गएर उहाँसँग फोटो खिचेँ र उहाँले फोटो खिचिसके पश्चात चाहिँ के गरिदिनु भयो भने त्यो फोटोमा चाहिँ ब्याक आवाज चाहिँ छ नि, त्यो ब्याक आवाज चाहिँ एउटा अपराधीले गर्ने खालको ब्याक अब त्यो जुन भोइस चाहिँ राखिदिनु भएछ कि। अनि त्यो मसँग यहाँ मोबाइलमा पनि छ, नभए तपाईँहरूले देखाउन चाहनुहुन्छ भने देखाइदिनु पनि सक्छु, त्यो सक्छु, मजाले सक्छु हो।
अहिले देखाउन सकिन्छ सर? देखाइदिनु न सर।
राजस्व छलेर काठमाडौँ ल्याउँदै गरेको 6 करोड मूल्य बराबरको एडिडास कम्पनीको ब्रान्डेड जुत्ता सहित 3वटा ट्रकलाई प्रहरीले पक्राउ गरेको छ। मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका 15 स्थित पूर्व पश्चिम लोकमार्गबाट विशेष सूचनाको आधारमा।
सर किन तपाईँले केही एक्सन लिनु?
अनि यस्तो भयो, यो कुरा चाहिँ कस्तो भयो भने अब उहाँ पनि कलाकारै व्यक्ति हुनुहुँदो रहेछ होइन। अनि पछि यो भिडियो चाहिँ मलाई मेरो साथीले मलाई देखाउनु भयो। अनि देखाउनु भइसकिसकेपछि चाहिँ अनि उहाँले यो भिडियोलाई चेन्ज गरेर यो फोटोमा यो आवाजलाई चेन्ज गरेर फेरि यो हालेर बनाउनु भएछ उहाँले।
अहिले उहाँसँग कुराकानी हुन्छ कि हुँदैन तपाईँको?
यसरी। अनि त्यसपछि उहाँसँग पछि त्यो कुराकानी भएन। अनि त्यसपछि मैले यो कुरा पत्ता लगाइसकेपछि
तपाईँको त्यो पर्सनल दुश्मनी के थियो सर?
भिडियो हेरेको छु मैले।
त्यही त, त्यस्तो राख्नु हुँदैन क्या, मेरो मात्र होइन कसैको पनि त्यस्तो नगर्नुहोस् क्या त्यो, किनभने मान्छेको व्यक्तिगत उसमा आँच आउँछ त्यस्तो कुरा। त्यो भने यस्तो खालको केसमा त मानहानि मुद्दा लाग्छ सर तपाईँलाई।
हजुर सर, हजुर। हजुर हो, त्यही भएर मैले हतार त्यो उ गरेर अनि त्यसपछि हजुरको नम्बर खोजेको मैले, हाम्रो त्यो उसँग पनि पाइन्छ, अनि मैले माथि सरलाई फोन गर्नु पनि थिएँ।
त्यस्तो अडियो हाल्नु हुँदैन त तपाईँले त्यो अडियो। अनि यस्तो भएछ के भने उहाँले चाहिँ अब आफ्नो हिसाबले त्यो फोटो खिचेर चाहिँ त्यो अडियोमा हालिदिनु भएछ अनि टिकटकमा हालिदिनु भयो, अपलोड गर्नुभयो। उहाँले चाहिँ के सोच्नु भएको रहेछ भनेदेखि धेरै के नै भ्युवर्स जान्छ र ठिकै छ भनेर छोड्नु भयो अरे। पछि त 1 लाख क्रस भयो अरे 3 घन्टाको अवधिमा।
3 घन्टाको अवधि।
3 घन्टाको अवधिमा 1 लाख क्रस हुन साथ चाहिँ अनि त्यहाँ कमेन्टहरू आउनु थाल्यो, ए भुन्टीको बुढा पनि यस्तो पो रहेछ भन्ने कमेन्ट आउनु थालेपछि अनि उहाँ डराउनु भएछ। त्यसपछि उहाँले डराउनु भएर चाहिँ अनि उहाँ हत्तनपत्त त्यो भिडियोलाई ड्राफ्ट गरेर अनि अर्को यो दोहोरी गीतमा चाहिँ भिडियो फेरि हाल्नु भएछ। अनि यो भिडियो ममा आइसकेपछि त मैले त अब उहाँलाई एक्सन दिएँ नि त भने, फोनमा कुरा गरिसकेपछि चाहिँ अनि मैले उहाँलाई चाहिँ यो भिडियो हटाउनुहोस् तपाईँले, मेरो फोटो अपलोडै नगर्नुहोस् तपाईँले, यस्तो गर्नु हुँदैन तपाईँले भनेर मैले भने। Then त्यसपछि मैले यसलाई लम्ब्याएर लान चाहिनँ, किनभने उहाँले पनि एक्सक्युज मागिसक्नु भएको थियो नि त,
अहिले यो भिडियो डिलिट हानिदिनु भयो कि?
डिलिट हानिसक्नु भयो छैन।
हाम्रो आशा खड्काले चाहिँ के भन्नुभयो? यो भिडियो देख्नुभयो होला होइन, उहाँ त भ्रममा पर्नुभयो होला नि त।
अन्त उहाँले देख्नुभयो होइन, उहाँले देख्नु भएन। मसँग सम्बन्धित कोही पनि व्यक्तिहरूले भिडियोको विषयमा चर्चा कसैले पनि गर्नु भएन, म जहाँसम्म लाग्छ हेर्नु भएन होला उहाँले। एकजना मेरो, मैले टुहुरी भन्ने सिरियलमा काम गर्दाखेरि गर्छु, त्यहाँ चाहिँ आशालाल भन्ने एउटा क्यारेक्टरमा खेल्नुहुन्छ उहाँले। उहाँले चाहिँ मलाई दाइ हेर्नुहोस् त यस्तो यस्तो भिडियो आएछ त बिनोद सर भनेर उहाँले भन्नु भइसकेपछि अनि मैले उहाँ त्यो यो विषयमा एक्सन लिन थालेँ।
भनिसकेपछि तपाईँको जीवनमा त्यस्तो भयो, यसलाई अविस्मरणीय क्षण मान्ने कि के गर्ने?
हजुर, यो यसलाई अविस्मरणीय क्षण पनि मान्नुपर्छ र यसलाई चाहिँ म के एउटा शिक्षाको रूपमा पनि लिएँ मैले यसलाई। मैले जहाँ पाएँ त्यहाँ फोटो खिच्नु नहुने रहेछ, जो पाए त्यहीसँग फोटो खिच्न नहुने रहेछ भन्ने शिक्षा पनि लिएँ। र एउटा कलाकारिता क्षेत्रमा लागिसकिसके पश्चात भनेको अब कस्तो अप्ठ्यारोपन छ कि अब नखिचो पनि हुँदैन होइन। अब मतलब हुन्छ नि, दर्शकहरूले चाहिँ रुचाउनुहुन्छ फोटो खिच्नलाई, नाइ भन्न पनि गाह्रो छ, ल भनेर खिचौँ पनि यस्तो यस्तो खालको गतिविधिहरू भइदिन्छ। अनि ती कुराहरूले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पन ल्याउँछ नै, तर पनि हामी आफूले पनि आफूलाई यसो आफूले आफूलाई सजगता अपनाएर अगाडि बढ्नुपर्छ भन्ने।
नखिच्दा पनि ठुलो रहेछ भन्ने टाइपको हुन्छ होइन, एकदमै गाह्रो छ।
हजुर हजुर।
कलाकारिता जीवन के हो जस्तो लाग्छ सर? लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा नै छौँ।
कलाकारको जीवन भनेको यो चाहिँ ठुलो जिम्मेवारी त काँधमा बोकेर हिँडेको भरिया जस्तो लाग्छ मलाई चाहिँ। ठुलो एकदम जिम्मेवारी, ठुलो जिम्मेवारी चाहिँ काँधमा बोकेर हिँडेको भरिया हौँ हामी। कलाकारको जीवन चाहिँ त्यो सम्झिने हो भने चाहिँ किन मैले यसरी भनेँ भने म व्याख्या गर्छु तपाईँहरूलाई। किन मैले यस्तो भनेँ भने हामीले समाजलाई परिवर्तन गराउन सक्ने धेरै कामहरू गर्न सक्छौँ, जनचेतनामूलक कामहरू गर्न सक्छौँ, धेरै धेरै कुराहरू हामीले चाहिँ हाम्रो कलाकारिताको माध्यमबाट चाहिँ प्रस्ट्याउन सक्छौँ, दर्शाउन सक्छौँ, सचेत गराउन सक्छौँ होइन। अनि यो धेरै कुराहरू चाहिँ हाम्रो जिम्मेवारित्वमा पर्न आउँछ। त्यसले गर्दा कलाकार एकदम सजग भएर हिँड्नुपर्छ भन्ने कारण त्यही नै हो। किनभनेदेखि हामी दर्शकहरूको आइडल हो कलाकार भनेको। हामीले जे गऱ्यौँ दर्शकहरूले त्यही चिजलाई फलो गरिदिनुहुन्छ होइन। जस्तै उदाहरणको लागि दिन्छु, निखिल दाइ सात तलाबाट हाम फाल्दाखेरि बच्चाहरू बुरुक बुरुक उफ्रिँदै कतिको खुट्टा भाँचेको कहानी छ त, छ नि। भनेपछि त्यो पनि त गर्न नहुने रहेछ भन्ने कुरो पनि देखियो यहाँ आएर होइन। कोही नि कलाकारले चाहिँ एउटा कुनै सर्ट लाएर हिँड्छ भने यो त फलाना लगाएको सर्ट भन्दै त्यही सर्ट खोज्दै खोज्दै किनेर लाएर हिँडेको पनि देखेको छु। कसैको हेयर स्टाइल हेर्छौँ भनेदेखि भुवन केसी दाईको हेयर स्टाइल अहिले पनि मलाई मन पर्यो, अहिले पनि मेरो अहिले पनि सम्म पनि भुवन केसी दाईको हेयर स्टाइलमा म छु। भनेपछि यो पनि एउटा मैले किन यो भन्न खोजेको भने कलाकार भनेको दर्शकहरूको आइडल हो। हामीले जे गऱ्यौँ त्यो चिज उहाँहरूले फलो गर्ने हो। त्यसले गर्दाखेरि हामीले राम्रा कुराहरू चाहिँ गर्नु जरुरी छ र राम्रा चिजहरू चाहिँ व्यक्त गर्नु जरुरी छ, राम्रा चिजहरू कुराहरूको सन्देश दिन जरुरी छ, जसले गर्दाखेरि हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो भाइचारा, यी सबै कुराहरूलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि यी सबै कुरा गर्नको निम्ति चाहिँ सबभन्दा पहिला हामी कलाकार चाहिँ जो छ त्यो चाहिँ इमान्दार हुनु जरुरी छ र त्यो व्यक्तिले चाहिँ जिम्मेवारीको भार बोकेर अगाडि बढ्न जरुरी छ। त्यसैले मैले भन्नको हामी धेरै जिम्मेवारी त बोकेर हिँड्ने भरिया हौँ।
कलाकारिता क्षेत्रमा हेर्ने हो भने सर कतिले गाडी चढेर हिँडेका छन्, कति देश विदेशमा गएका छन्, कति कलाकारले हेर्ने हो भने सडकमा पनि छन्, कसरी लिनुहुन्छ सर?
यस्तो छ, यसमा सबै कलाकारहरूले गाडी चढेर हिँडेको छ पनि भन्न मिलेन होइन। तपाईँले भन्नुभएको जस्तो कतिका छन् कतिका छैनन्। अब यस्तो सबैजना प्रधानमन्त्री भएका पनि त छैनन् नि, सबैजना राष्ट्रपति भएका पनि त छैनन् नि, सबैजना राय समाल भएका पनि त छैनन् नि होइन, सबैजना होलसेलर पनि छैनन्, खुद्रा व्यापारी पनि छन् नि होइन। त्यस्तै हो यो सबैजना कलाकार मात्रै भइदिए किसान को हुने, किसान मात्रै भइदिए व्यापारी को हुने भने जस्तै हो। सबै कलाकारहरू एकनासै एउटै लेभलमा सबैको गाडी हुनुपर्छ भन्ने जरुरी पनि छैन। कतिपय कलाकारहरूको चाहिँ फ्यामिली ब्याकग्राउन्डै राम्रो हुन्छ, फाइनेन्सियली राम्रो हुन्छ, उहाँहरूले चाहिँ गाडी चढेर हिँड्नुभएको हुनसक्छ। कतिपय कलाकारहरूले आफ्नो अब भाग्यको खेल भनौँ, कसैले काम गर्दाखेरि अन्यत्र अरू व्यापारहरू गरेर पनि त्यहाँबाट चाहिँ आय स्रोतहरू बनाएर पनि गाडीहरू चढेर घरहरू बनाएर हिँडेको हुनसक्छ। कलाकारिता क्षेत्रसँगै सम्बन्धित रहेर चाहिँ पूर्ण रूपमा कलाकारिता क्षेत्रले नै गाडी चढायो, घर बनायो भन्ने चाहिँ मैले सुनेको छुइनँ।
बिनोद श्रेष्ठले गाडी किन्यो, घर किन्यो भन्ने अहिले बजारमा चर्चा पनि छ, के भन्नुहुन्छ सर?
विनोद यस्तो छ। अब यो चर्चामा पनि कस्तो छ भने बिनोद श्रेष्ठले गाडी कसरी किन्यो र घर कसरी बनायो, गाडी कसरी चढ्यो भन्ने कुरा त्यो बिनोद श्रेष्ठ व्यक्तिगत उसलाई थाहा छ, उसले कसरी दुःख गरेको छ, कसरी दुःख काम गर्छ। अब अरूले हेर्दाखेरि कलाकारिता क्षेत्रबाटै मैले चाहिँ यो उपलब्धि हासिल गरेको भन्ठान्नु भएको होला। यो कलाकारिता क्षेत्र भनेको मैले भने नि, यो त मैले मेरो आफूले इच्छाएको पेसा हो। मैले चाहिँ भोलिका दिनमा गएर एउटा उखान नै छ नि, जन्मदा कोही नभए पनि मर्दा मलामी बटुल्नुपर्छ भने जस्तै त्यो चिजलाई चाहिँ मैले चाहिँ पछि गएर कालान्तरमा गएर साक्षात्कार गर्नको निम्ति मैले यो क्षेत्रलाई रोजेको हुँ। तर म यही क्षेत्र रोजेर चाहिँ म गाडी घर किन्छु भनेर मेरो आफ्नै व्यापार बिजनेसहरू छन्।
भनिसकेपछि कलाकारिता क्षेत्रमा लागेर गाडी घर किनेको तपाईँले होइन, होइन?
होइन, स्पष्ट होइन।
यसरी स्पष्ट गर्नु। विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो।
हजुर,
जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोता?
सर्वप्रथम त म पुनः फेरि नमस्कार गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा। तपाईँहरूकै मायाले गर्दाखेरि आज यो स्थानमा छु। तपाईँहरूको माया निरन्तर म माथि जारी रहिरहोस्, यही नै अपेक्षा गर्दछु। र मैले अघि पनि भने, मैले आफ्नै मेरो आफ्नो प्रोजेक्ट मिरा भन्ने लिएर आउँदैछु। यो चाहिँ मिरा अफिसियल युट्युब च्यानल मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ र तपाईँहरूले माया गरिदिनु होला। कलाकारिता क्षेत्रबाट पलायन हुनलाई मलाई जोगाइदिनु होला। यही कलाकारिता क्षेत्रमा लागेर कालान्तरसम्म मेरो जीवन चाहिँ यसरी नै बिताइरहन पाऊँ, तपाईँको माया सदा मैले पाइरहँ। र विशेष धन्यवाद मेरा यी दुई चार कुराहरू चाहिँ तपाईँहरूमाझ राख्ने मौका दिनुभएकोमा हाम्रो सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो क्यामराम्यान सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, राम्रो होस्। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।